Back to my channel, it's me Sanjay Lamsal. Hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु, एकदम बबालै छु। सो ब्याकग्राउन्ड घर देख्नुभयो होला, लास्ट पुरानो घर हो यार। त्यो भूकम्प आउँदा पनि नगएको घर हो त यार। भूकम्प आउँदा पनि झन् नपल्टेको केही नभएको घर भनौँ न, पुरानो स्टाइलमै भनौँ न। तलाहरू भएको, अनि त्यो तलाहरू त यस्तो हुन्छ नि त, त्यो चाहिँ भन्नु अब हो यस्तो। त्यो गाइस, अनि अब आजको हाम्रो प्लान चाहिँ अङ्गुर लिची, एकै लिची सिची अनि आलुचा सालुचा खाने चाहिँ प्लान थियो। मिलन झ्याँडी गएको रहेछ, ड्याड भाइ हामीसँग बोल्दैन। सो अनि अब मिलन आइरहेको अरे, अनि त्यो आएपछि यता हेल्पसम्म आएपछि चाहिँ म यहाँबाट जान्छु, अनि त्यतै भेट भएर अनि त्यही तलतिर गएर खानुपर्ने हुन्छ टक्क। अनि यता बरु मकै ठुल्ठुलो भइसक्यो अरे यतापट्टि है, यस्तो छ। अनि टक्क अब यो चाहिँ हाम्रो होस्टेल हो। अहिले हाम्रो एससी ब्याचको अब ट्युसन हुन्छ नि त रातिसम्म, अनि घर टाढा हुन चाहिँ हुन्छ, बिहान आउन चाहिँ हुन्छ भन्नुभयो चाहिँ अब यहाँ एकदम एकदम सुविधा चाहिँ बाबाले हवाले नै भनौँ न, त्यही छ। अब हल्का डर त डरै हुन्छ यस्तो, तर हुन त अब धेरैजना भएपछि अब त्यस्तो खासै केही इफेक्टहरू पार्दैन। त्यही गाइस, अब हेरौँ त्यो कति बेला आउँछ। त्यो आएपछि चाहिँ म यहाँबाट निस्केर जान्छु, अनि उतै भेट्न पनि हुन्छ है त। ल दर्शन गरौँ है, दर्शन गरौँ। बाबु बाबु बेटा सन्देश च्यात्ता रहेछ नि त, च्यात्ता रहेछ नि त। यो बाबु धेरै वर्ष इन्डिया बस्यो भएर खासै बोल्दैन कोहीसँग नि। त्यो गाइस लाइन पनि आइसकेको छ। अब म चाहिँ मिलनकै वेटिङमा बसिरहेको छु भनौँ अहिलेको लागि। त्यही हो। अनि यता हाम्रो यहाँ कन्स्ट्रक्सनको काम चलिरहेको हाम्रो काका घरनिर, त्यही अब मेबी अब प्लास्टरहरू गरेर केही गर्नु ला है। गाइस अहिले चाहिँ म गाविस भवनमा पनि आइसक्यो। अनि मिलन चाहिँ अहिले चाहिँ आएर हिँड्छ, मिलन चाहिँ अहिलेसम्म आएर हिँड्छ। ए आइसकेको रहेछ। त्यो किन म्याचहरू हेरेन भनेर त टक्क बिजी रहेछ त। त्यो गाइस अहिले चाहिँ हामी हाम्रो डेस्टिनेसन भनेको यतैतिर हो, हामी आइसकेको छौँ। यस्तो झ्याउ लाएर एक्लै भएपछि यस्तै हुन्छ क्या, न लाइन आएर चाहिँ मोबाइल चल्दैन, लास्टै झ्याउ लागिरहेको छ। अनि यो गाह्रो रहेछ नि भर्खरै टक्क ब्याग स्यागी टक्क।
नमस्कार।
त्यो गाइस अब तलतिर गएपछि है त। सो गाइस यति हो हाम्रो वडा कार्यालय है, यति टक्क यस्तो छ अहिले चाहिँ, तर दामी नै है नेपालको झन्डा
आलु त फल्ने त के हो?
इस भीमसेन थापा गाउँपालिका 6 9 वडा नम्बर कार्यालय असराङका बिदा हो नि त।
आज बन्द हो? ए आज बन्द हुन्छ?
ल
सबैको बिदा हुन्छ? यहाँ पनि बिदा हुन्छ?
किन भने त ल मैले तिमीलाई क्याप्चर गरेँ, तिमीले मलाई है त बुझ्छौ नि, त्यही हो। त्यो गाइस अब बिस्तारै तलतिर जाने हुन्छ है त। हामी त्यतापट्टि यो रोड अहिले चाहिँ हामी हिँडेन है, यो रोड चाहिँ यस्तो कता कता ए यतै है, उसको बोट त्यो के अरे लप्चीको
सुरु भयो है त। यहीँ थियो नि।
त्यहाँनिर है,
यता हो कि यहाँ तल यहाँ
होइन यतै हो क्या, कहाँ होइन ए बौला
यहाँ हो के? यही त हो नि।
ए उयो छ यार,
उही फल्यो चढ्नु चढौँ चढौँ न म है चढ्छु नि।
ट्राई गरौँ न है। अँ चढ त
तर खाने बेला चाहिँ भएन क्या।
है, एक दुईवटा ट्राई मात्र गरौँ न है पहिला।
ट्राई गर्न चाहिँ यहाँ तल पनि छ त।
अलिक ठुलो चाहिँ ट्राई गर्छ। कस्तो छ?
हुन्छ त छ कि तर लाग्छ नि।
ऊ त छेउछेउको टिप त थुका यार मुखबाट। तर यसपालि डेन्जर फल्छ है,
आउनुपर्छ।
यहीँ छ क्या आलु चपाटी दिन्छ क्या होइन। पहिला यता गएर अनि यताबाट आमै घुमेर ल त्यही हो, तलतिर जान्छौँ है त।
आलु त छ होला, आलु त छ छैन? यहाँ तल हजुरहरूकै हो? यहाँ तल बोट हजुरहरूकै हो? छ नि त्यहाँ एक दुईवटा खामलाई। धेरै खाँदैनौँ हामी, दुईवटा मात्रै खाएर जान्छौँ।
हुन्छ आमा? ए हस्।
ल खै देखा त।
कति सानो यार यो त।
अहिले अलिक बेला भएको नि त है।
मैले चिने
ल उति गएर भेट्छ है त। नभुक न।
यहीँको हो त हामी।
अँ
आउन यार।
आइदिनु।
यतापट्टि हुने माथि।
त आइसक्यो आउनु त, तर अब सकिसक्यो भने यताको मान्छेलाई अब हेरौँ सकियो कि के हो। त्यता गएर अब बिस्तारै आरू मात्र रहेछ भने के खाने है। ल हेरौँ अब यता है। छिटो आऊ मेरो भाइ, यता आऊ न। किन लुके? ल छिटो आऊ त। यो भाइले खुवाउँछ अब। खोइ आलु चाहिँ छैन?
छैन।
यो भाइलाई चिन्नुहुन्छ होला, हामीसँग गेम खेल्दा भाइ नि त। चिन्छौ नि? के हो नाम?
मेरो नाम?
मेरो बिर्स्यो?
बिर्सी।
खोइ आलु चाहिँ छैन?
आलु बाख्रा।
आलु चाहिँ नि
छैन।
मम्मीले भिडियो नदेखा होइन? हँ, टिकटक हालेको त।
मैले देखाएन।
आलु चाहिँ खाएको होइन अस्ति भर्खर?
ए।
अनि
सक्यो यता।
सक्यो? यता नजिक छैन?
पाउँदैन अरू?
अरू?
छैन बोट अरू अन्त।
यो अङ्गुर होइन?
हो।
कसको हो?
हाम्रो।
एउटा चाखौँ है। पाके है?
पाकेन।
पाके छैन? एक दुईवटा चाख्छौँ है त।
ल।
होइन, एक दुईवटा मात्र, धेरै होइन। मिठो रहेछ अनि धेरै नै, यति झोला भरि।
मिठो छैन।
छैन? खान दिनुपर्छ नि त।
होइन, साँच्चै यो छैन मिठो।
दियो नि त अब एक दुईवटा आलु। हेरौँ न, आइज, आलु खानु पहिला। एक दुईवटा मात्र खान्छौँ है। ल हामी बिस्तारै भाइलाई चाहिँ फकाइसक्यौँ, अब अङ्गुर चाखौँ है।
अमिलै हुन्छ।
ल यस्तो छ अहिले हामी काँचै है अङ्गुर चाहिँ टक्क होइन। ल यस्तो झुप्पे झुप्पे हुन्छ क्या यता चाहिँ।
हातसँग खाँदै
यता सामकुको छ त्यस्तो। लुकान त गोजीको लुकान।
गोजीको?
अङ्गुरको होइन फेरि।
झिक्नु छ
के?
आरू।
आरू त के खाने, आलु त खानु।
ल खाने।
सानो उँधो दिन खाने।
खाने हो है यो।
कता छ पानी फेरि अब?
पानी हाल्छ त पानी।
के गर्दै बस्छ यस्तो नि भाइ?
म यतिकै बसेको।
म मेला जानुभयो।
त्यहाँको एक दुईवटा चाखेर जानुपर्ने हुन्छ हो। ओ भाइ, यताउति होइन काँक्रो
काँक्रो?
छ।
फलै होइन।
बोट कता छ? हँ?
प्रकाश दाइको घरमा होला।
कता? ए माथि? टक्क लडाएर खानु पनि हुन्छ है। होइन। ल भाइ, गयौँ है त। तिमी आएर खानु ला, किन त्यहाँ कर बस्छ त्यहाँदेखि?
हेरेको कत्रो।
ल अङ्गुर खानु ल, त्यहाँ आउँछ है।
ल।
ल बाई गर।
बाई।
जाउँ जाउँ।
एभोकाडो।
अँ फले, उयो फलेर चाहिँ एक केजीको कम महँगो हुन्छ। यसपालि हामीले खान पाउने भने अब ऊ मात्र जस्तो छ क्या मिलाउने।
कुन छ?
आँप मात्र पाउला जस्तो छ क्या।
है।
त्यही हो।
त्यो अब माथि गएर
आँप लिन चाहिँ बुलबुले नै जाने तल। तल नै जाने क्या बुलबुले।
त्यहाँ छ नि अब कहाँ जान्छ नि?
पोहोर रक्सी थिएन, योपालि आँप छ।
आलु ए आलु छ।
अँ, आज झन् खतरो छ नि।
अब आलु त भयो त्यही मेल घरमा हो क्या, उसकोमा क्या हामी जान्थ्यौँ नि त पहिला। त्यो लाउरे बाको के भन्छ नि त, लाउरे बाको के भन्छ नि त, तलपट्टिको क्या टिप्लेटी।
मेल घरको होइन।
त्यो गाइस अब हाम्रो हन्ट भनेर अब यहाँ आलु चालो हुन्छ, त्यहाँ कोही रहन्छ नि एक दुई झोक्का घप्ला घुप्ला खाएर चल्दै हाल्नु पनि हुन्छ है त। त्यो नि यतै गएको जस्तो मान्छेहरू है।
त्यो मेलोभन्दा यतापट्टि पनि क्या ठुलो छ नि आँपको।
अँ यहीँ माथि नि भने होइन,
तल पनि छ नि,
तल पनि छ
तल एउटा मेल छ नि त।
हो।
त्यसले याद गर्दिनँ
ए त्यो ठुलो त्यो राजनको घरनिर
मान्छे तलपट्टि जाने यस्तो फेरि
त्यहाँको लास्ट मिठो हुन्छ नि फेरि है। फेरि आउँछ है कुकुर।
त्यो कत्रो कत्रो हुन्छ नि त्यहाँ।
अँ त्यो गाइज अब बिस्तारै जानुपर्ने हुन्छ है त। सो गाइज अहिले चाहिँ कति बस्यौँ हामी त्यहाँ, 1 घन्टा बस्यौँ मलाई।
धेरै नै।
बरु केही भएन, मेरो हालत देखा त पछाडि यस्तो भयो होला, अब यस्तो कट्टु हाल्यो भने यस्तो खुट्टा सुट्टा यस्तो।
तै पनि चिलमा।
तै पनि फिल्मै छु भनौँ। अब गएर लुगा सुगा फेरेर टक्क मिलानीलाई खाजा खान लाउँछु भने होटेलतिर। अनि त्यतै गएर उफो ननि खाने रात केले
खाजा चाहिँ केले खाने हो थाहा? ऊ त्यो नि देऊ त।
त्यो त है इपिक छ है, it was crazy भन्ने कुराहरू हुन्छ सानोको कुराहरू त, तर हाम्रो साथीको हो त्यो। अब नुहाउनु पनि खाएर आज त मौसम यस्तो छ, अझ किन यसलाई अब यो हो। म त पानी पऱ्यो भने धना नअसिना पऱ्यो भने आगो तापेर सुत्दिन्छु लामो जस्तो।
यसो दिन्छु
तँलाई कुरा थाहा गाउँ भन्दा सोध्नु मलाई कसैले भन्दैन क्या है।
के कुरा।
त्यो गाइस हाम्रो स्कुल त यहाँबाट झलमल्ल देखियो क्या। अब
टलक्क होला नि, टलक्क टलक्क देखियो।
त्यो अब बिस्तारै घरतिर गइन्छ। अनि
बिस्तारै भनेर हामी सब छिटै हिँड्छ क्या।
अलिक छिटो भयो जस्तो भयो पनि, we are both fail. त्यो गाइस अब बिस्तारै घरतिर लागेर के कस्तो हुन्छ देखाउँदै गर्छु, हेर्दै गर्नु होला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् है त। नमस्ते गर, नमस्ते गर, नमस्ते गर न त दुई हातले मोटे ल है। सो गाइस म चाहिँ घर आउनु साथै सुत्दिहालेँ किनकि हल्का थकाइ लागेको जस्तो भयो, हल्का कस्तो कस्तो फिल भयो। अनि त्यसपछि सुत्दिएँ, लाइन पनि आएर हिँड्छ। अनि अब घर आयो, चार्ज सार्ज हालेँ। त्यसपछि अनि अहिले चाहिँ 8 बजिसक्यो, खानासाना केही खाएन किनकि मासु तल कुखुरा काटेर रहेछ, अनि मासु लिन बोलाउनु भयो। अहिले चाहिँ म तल जानु लाग्छु। ल अब मासु लिएर आऊँ अनि पकाएर अनि खाइन्छ है त। गुड मर्निङ फ्याम, यस्तै हो यताको बिहान बिहानको वेदर है। सो गाइस अहिले चाहिँ खानासाना खाएर पनि बसिसकेको छु भनौँ। अनि बल्ल वेदर चाहिँ खुल्यो। अब आजको हाम्रो प्लान भनेको चाहिँ अब फाँडी हुनेवाला छ भनेको अब हाम्रो प्लान भनेको आज हाम्रो रामेन च्यालेन्ज गर्ने सोचेको हौँ। हेरौँ अब रामेन हुन्छ कि के हुन्छ, अब यसो मिलाएर चाहिँ गर्नु पनि हुन्छ, स्पेसल गर्नु पनि हुन्छ। त्यो चाहिँ अब नेक्स्ट भ्लगमै देखाइहाल्नेछु। अब यो भिडियोलाई पनि हामीले अब यतै व्यवस्थित हानिदिनु पर्ने हुन्छ किनकि नेक्स्ट भ्लग लिएर आउनेछ नि त, त्यही भएर नि हो यो भ्लग चाहिँ त्यही व्यवस्थित हानिदिनु पर्ने हुन्छ। त्यही नै हो, योचोटि चाहिँ हामीले केही खाना पाएन यार, सधैँ जानु जानु मात्र गइरह, खान चाहिँ केही पाएन। तर पनि अब आँप चाहिँ स्पेसल तरिकाले धमाकेदार लिएर आउनेछौँ।
त्यही गाइज, आज बेलुका म युट्युबमा पनि लाइभ आउनेछु, टिकटकमा पनि लाइभ आउनेछु। टिकटकमा थाहा छैन, युट्युबमा चाहिँ फिक्स्ड आउनेवाला छु, किनकि आज UCL versus PSG big match हुनेवाला छ। अनि त्यही नै हो, को को कुन टिमलाई सपोर्ट गरिदिनुहुन्छ कमेन्ट गर्नु होला, मिल्यो भने म रिप्लाई गरिहाल्नेछु। त्यो गाइज सबले हेर्नुपर्ने हुन्छ। त्यहाँ अब नेक्स्ट भ्लग लिएर आउने बाचासहित यो भिडियोलाई म यति व्यवस्थित हाल्न चाहन्छु। को कोले अन्तिम समय हेरिदिनु भयो, thanks for watching this video. अब टुकेको हामी नजिकै छौँ, नजिक भन्दा नि अब नजिक नजिकै छौँ, हिट हान्नु पर्ने हुन्छ। त्यही नै हो, यति भन्दै बिदा लिन चाहन्छु। हस् त, जय नेपाल।